नागरिकबाट निर्वाचित भएका सांसदहरूले नीति निर्धारण तथा कानून निर्माण गर्ने महत्त्वपूर्ण थलो संघीय संसद भवन बानेश्वर, जहाँको खाजा खाने स्थान अर्थात् चमेना गृहमै विभेद देखिएको छ। चमेना गृहमा राखिएका यी बोर्डले प्रष्ट बनाउँछ कि आम नागरिकभन्दा निर्वाचित जनप्रतिनिधिहरू ठूला हुन्, जोसँग सर्वसाधारणले सँगै बसेर खाजा खान समेत मिल्दैन। यो किसिमको वर्गविभेद अनुचित हुने भन्दै सांसदहरूले तत्कालै बोर्ड हटाउन पनि माग गरेका थिए, तर सम्बन्धित निकायको भने यसमा ध्यान पुगेको देखिँदैन।
तिर्ने पैसा उही, खाने खाजा उही, तर दुईटा क्षेत्र गरिएको छ। त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत आजैबाट त्यो जुन बोर्ड दुईटा चाहिँ छुट्याइएर राखिएको छ त्यो हटाइयो र यो सांसदहरूको लागि यदि गोप्य छलफल गर्नुपर्ने आवश्यक भए।
चमेना गृहमा खाजा खाँदा बराबर मूल्य तिर्नुपर्ने तर बस्ने स्थान फरक हुनु अशोभनीय हुने कतिपय सांसदहरूलाई लागेको छ। त्यति मात्र होइन, मान्य र सर्वसाधारणका लागि बस्ने कुर्सी समेत फरक फरक राखिँदा भने सर्वसाधारणले असहज महसुस गर्दै आएका छन्। संघीय संसद भवन बानेश्वर, जहाँको क्यान्टिन विभेदयुक्त देखिएको छ। विशिष्ट मान्य र अन्य व्यक्तिले खाने स्थान मात्र होइन, बस्ने कुर्सीमा समेत एकरूपता देखिँदैन। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति न्यौपाने, काठमाडौँ।